अखिल असम गोर्खा छात्र संघ डिमाकुची आञ्चलिक समितिको उद्योग र गौशला शाखा समितिको सहयोगमा आयोजित 19औं द्विवार्षिक अधिवेशन यही आउँदो अंग्रेजी 17 र 18 जानुवरी 2026 का दिन गौशला बापु जी एम ई स्कूल खेल मैदानमा सम्पन्न हुन गइरहेको छ।
नमस्करोमि भक्तदीपं प्रयाच्यामि देवाय परमात्मने त्राहिमां घोरा दीपज्योति नमस्ते। कर्मका साथी दीपनारायण देवताभ्यो।
अधिवेशनको तयारी स्वरूप आज आयोजित एक कार्यक्रम बीच आयोजक समितिका कार्यकारी सभापति केदार भण्डारीज्यू र शिक्षक मानबहादुर कटवालज्यूले अधिवेशनको कार्यालय उद्घाटन गर्नुभएको छ। उद्घाटन कार्यक्रममा बीटीआर रिजन समिति आक्सु, जिल्ला समिति आक्सु साथै स्थानीय संघ संस्थाका प्रतिनिधि सदस्यहरूको उल्लेखनीय उपस्थिति देखिएको थियो।
अखिल असम गोर्खा छात्र संघ डिमाकुची आञ्चलिकको 19तौं द्विवार्षिक अधिवेशन आउँदो 17-18 जानुवरी गौशाला बापुजी मध्य विद्यालयमा सुसम्पन्न हुन गइरहेको छ। त्यस उद्देश्यमा आज हाम्रो यो अस्थायी कार्यालय इनोग्रेसन भयो र प्रस्तुति जोरदार छ, भव्य छ, सबैको सहयोग छ। विगतका दिनहरूमा जस्तो खालको भव्य हिसाबले डिमाकुची आञ्चलिकले अधिवेशन गरेर गएको छ, त्यस्तै खालको भव्य अधिवेशन हामी यहाँ सुसम्पन्न गर्छौँ भन्ने एउटा आशा। यो एउटा छात्र सङ्गठन हो, किनभने हाम्रो आसाममा सबै जातिका छात्र सङ्गठनहरू छन् र छात्र सङ्गठनले छात्र सङ्गठन सबै जातिसँग मिलेर नै सङ्गठन गरेर आएको छ। र हाम्रो पनि उद्देश्य के छ भने सबै जातिका सङ्गठनका व्यक्तिहरूलाई राखेर नै हामी यो हाम्रो कार्यसूची आरम्भ गर्छौँ वा सुसम्पन्न गर्छौँ भन्ने हामीले सोचेका छौँ।
सर्वप्रथम त म यो टिएनटी मिडियाका हाम्रा संवाददाता हाम्रा प्रकाश बुढाथोकी भाइलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु र विशेष गरी आज हाम्रो अधिवेशनको हाम्रो कार्यालय उद्घाटन इतिमध्ये हाम्रो भइसक्यो र जुन आज जनमानसको जुन यहाँ भेला देखेर जमघट देखेर एउटा बहुत राम्रो लागेर आयो र एउटा ऐतिहासिक एउटा प्रोग्राम हाम्रो हुन गइरहेको छ गौशाला हाम्रो शाखामा भन्ने एउटा मलाई सन्तुष्ट एउटा लागेको छ। र यहाँका जुन जनमानसहरू जुन एउटा उत्साह हुनुहुन्छ, जो एउटा जोसमा निस्किनु भएको छ र त्यो देखेर म धेरै खुसी छु र निश्चय हाम्रो प्रोग्राम सफलता हाम्रो हुन्छ 100% र भन्ैभन्दा सोचेभन्दा अझै बेटर हाम्रो यहाँ प्रोग्राम हुन्छ भन्ने म आशा गर्दछु। र जम्मै गौशालावासी राई अथवा दाजुभाइ जम्मै बुद्धिजीवीगणहरूलाई मातृगणहरूलाई निस्केर आएर यस प्रोग्रामलाई अझै भव्य प्रकारले हामी सफल तुल्याउँ भन्ने एउटा मेरो आह्वान रह्यो। जम्मै डिमाकुची आञ्चलिक आक्सु हाम्रो आक्सुको जति जम्मै शाखा समितिका सभापति मूल सचिवहरू यहाँ आउनुभएको थियो र सबैले यहाँ जोरदार उहाँहरूले एउटा प्रतिश्रुति दिएर जानुभएको रहेछ जे हाम्रो प्रोग्राम हामीहरू जोरदार लागेर हामी सफल तुल्याउँछौँ भन्ने उहाँले जुन प्रतिश्रुति दिनुभएछ र हामी निश्चय सफल हुने हाम्रो क्रम छ। र के छ भनेदेखि जुन स्वागतकारिणी समितिका सभापति मूल सचिवहरू बहुत जोसले भरिएका हाम्रा सारहरू मान्यवर दाजुहरू हुनुहुन्छ र हामीहरूलाई आञ्चलिक समितिलाई त्यस्तो हेरेसमेन्ट अथवा कुनै पेसा त्यस्तो खालको पर्छ जस्तो मलाई लाग्दैन, किनभने उहाँहरू एउटा जुन जोसमा भरेर यहाँ निस्किनु भएको छ र सर्वप्रथम हाम्रो गौशाला भेगमा हुन गइरहेको यस प्रोग्राममा र सबै एउटा जोसमा देखेर हामीहरू बहुत खुसी छौँ। र हाम्रो 17-18 तारिक हाम्रो भव्य प्रकारको प्रोग्राम हामी यहाँ हुन गइरहेको छ र जम्मै डिमाकुची भेगका उदालगुडी जिल्लाभरिका जम्मै हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूलाई मातृगणहरूलाई यस कार्यक्रममा आएर हाम्रो अधिवेशन सफल तुल्याउनलाई म पुनः आह्वान गर्दै मेरो छोटो वक्तव्य यहीँ समाप्त गरेँ। धन्यवाद। जय गोर्खा।
धन्यवाद छ। ओल आसाममा बस्ने सबै गोर्खाहरूलाई म आह्वान गर्न चाहन्छु, यो हाम्रो प्रथम फर्स्टचोटि हुँदैछ गौशालामा आक्सुको एउटा प्रोग्राम र म आफै सभापति छु। यसलाई म राम्ररी पार गराउँछु भन्ने मेरो एउटा आशा छ। र आसाममा बस्ने जति पनि गोर्खा हुनुहुन्छ र बोडोल्यान्डमा बस्ने जति पनि गोर्खा हुनुहुन्छ सबैलाई आह्वान गर्न चाहन्छु। यहाँ हाम्रो सुनिल छेत्री, हामी सुनिल छेत्रीलाई हामी यहाँ मञ्चमा ल्याउँछौँ र सबैलाई उपस्थित हुनका लागि म मेरोपट्टिबाट म सभापतिको नाताले म अनुरोध गर्न चाहन्छु।
आक्सु डिमाकुची आञ्चलिक समितिको हाम्रो यो 19औं द्विवार्षिक अधिवेशन यसपालि हामीले गौशाला शाखामा गर्ने जुन निर्णय लिएका थियौँ, आज हामीले सफलतापूर्वक कार्यालय उद्घाटन गरेका छौँ र हामीले आजबाटै कम्मर कसेका छौँ र हाम्रो जस्तो कि वाल राइटिङहरूबाट लिएर यहाँको एरियालाई साफ सुथरा पार्नबाट लिएर सबै हामीले आज निर्देशनाहरू दिइसकेका छौँ शाखा समितिहरूलाई पनि र हामी पनि लाग्नेछौँ। र हाम्रो मुख्यतः हाम्रो अधिवेशनको आकर्षण एउटा हुन्छ हाम्रो आक्सुका हाम्रो केन्द्रीय सभापति हुनुहुन्छ सम्मानीय श्रीमान सुनिल छेत्री सर आउनुहुनेछ, मूल सचिव श्रीमान नुमल छेत्री सर पनि आउनुहुनेछ। उहाँले आएर हाम्रो बिटिआरको विभिन्न इस्युहरूमा हाम्रो यहाँको जनताको समस्याहरूलाई आनुष्ठानिक रूपमा सभामा उहाँले ती कुराहरू राख्नुहुनेछ। यहाँको जनताको समस्याहरूका कुराहरू उहाँले बुझ्नुहुनेछ र हामीले त्यतिखेर मात्रै हाम्रो यहाँको जुन अधिवेशन हो त्यो अधिवेशन पनि हामी सफल भयो भन्ने हामी त्यतिखेर ठान्नेछौँ। र सबै जनताको गोर्खा जनमानसको र जति पनि हाम्रा छेउछाउमा हाम्रा अन्य जातीय सङ्गठनहरू हुनुहुन्छ उहाँहरूलाई पनि हाम्रा भातृ सङ्गठनहरूलाई पनि हामी निम्त्याउनेछौँ निश्चय पनि। र सबैको साथ सहयोगमा हामी हाम्रो यो कार्यसूचीलाई अघि बढाएर लानेछौँ र सबैजना आउनुहोला। जनवरी महिनाको 17 र 18 तारिक हाम्रो यहाँ 2 दिन यहाँ भव्य अधिवेशन हाम्रो हुन गइरहेको छ डिमाकुची आञ्चलिक समितिको। धन्यवाद। जय गोर्खा।
उदलगुडीबाट प्रकाश बुढाथोकीको रिपोर्ट, the North East Times.